सम्पूर्णलाई नमस्कार। यो सन्ध्याकालीन नमस्कार तपाईहरुलाई। प्रत्यक्ष स्टुडियोमा जोडिनुभएको साथीहरू र फेसबुक लाइभको माध्यमबाट जोडिनुभएको साथीहरूलाई एमिसन गुरुले सञ्चालन गरेको ब्याङ्किङ तयारी कक्षा नेपाल राष्ट्र ब्याङ्क बाहेक कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडको संयुक्त तयारी कक्षामा यहाँहरूलाई स्वागत छ। अब हामीले धेरै नै म्यानेजमेन्टका साथीहरूले, पढ्नुभएका साथीहरूले जसले पनि हैन वाणिज्य ब्याङ्कमा त +2 गरे पनि पाइन्छ, थाहा छँदैछ तपाईँहरूलाई। मैले तपाईँहरूलाई ब्याङ्किङ एक्टको बारेमा सरर भनिरहेको छु अस्तिदेखि। मैले जहिले पनि भन्छु एक्ट भनेको यस्तो विषय हो जसलाई हामीले सिम्प्लिफाई गरेर बुझ्नुपर्छ। अरू चिजहरूलाई पनि हामीले एकदम प्र्याक्टिकल वेमा बुझ्ने कोसिस गर्नुपर्छ। तपाईँहरूले चाहे त्यो एचआरएम पढे पनि, ह्युमन रिसोर्स पढे पनि, म्यानेजमेन्ट पढे पनि, एज अ म टिमको मेम्बर हो, म त्यो ब्याङ्कको इम्प्लोइ हो र म ब्याङ्कको इम्प्लोइ हुँदाखेरि मलाई कस्ता कस्ता समस्या आइपर्छन् भन्ने त्यो एङ्गलबाट हेर्नुपर्छ भन्छु भने यो एक्टलाई पनि तपाईँले कसरी हेर्नुपर्छ भने म चाहिँ एज अ ब्याङ्कको इम्प्लोइ हो, मलाई कुन कुन चिजले गभर्न गर्छ र मैले त्यो गभर्न गरेको चिजले उसको पर्सपेक्टिभबाट है, हामी एउटा के भन्छ नि, हामी विद्यार्थीबाट रट्दियौँ पढ्दियौँ भन्छु, तर एज अ उसको पर्सपेक्टिभबाट सोच्नु पऱ्यो है त्यो लेभलको। जस्तो तपाईँहरूलाई मैले क्लासमा के सिकाएँ भने समितिको काम कर्तव्य अधिकार, साउन्ड आएन, साउन्ड आएको छैन भनेर मेसेज आयो है। साउन्ड के भएको छ म यसरी हेरौँ, साउन्ड आउनुपर्ने हो, साउन्ड आएको छैन भन्नुभयो, ठिक छ। अब गभर्नर नेपाल राष्ट्र ब्याङ्क एक्ट हेर्नुहोस् है, मैले तपाईँलाई पढाएकोमा के हो अहिले पढाएको मैले एनआरबी एक्ट 2058। यो नेपाल राष्ट्र ब्याङ्क एक्टले के गर्छ भने साउन्ड आयो है, मेरो साउन्ड आएको छ, तपाईँहरूलाई क्लियर हुनुहुन्छ, साउन्ड नआएको त कोही हुनुहुन्न नि होइन। यो नेपाल राष्ट्र एक्ट हेर्नुहोस् है, यो भनेको तपाईँलाई यो तपाईँको नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र एनआरबी, हेर्नु त यो सबमा काम लाग्छ है। अर्जुनले एनआरबीको क्लास लिन्छु भन्नुभएको छ, एनआरबीको क्लास लिनको लागि तपाईँले कमेन्ट बक्समा लेख्नु होला, लेखिसकेपछि अनि हामी तपाईँलाई कन्ट्याक्ट गरेर भन्छौँ है। मैले अब तपाईँलाई हेर्नुहोस् एनआरबी एक्टको बारेमा मैले भने हरेक ब्याङ्कमा, अब हामीले प्राइभेट ब्याङ्कको कुरा गर्दैनौँ यहाँ जहिले पनि तपाईँले एकदम माइन्ड के सोच्नु भने म चाहिँ सरकारी ब्याङ्कको कुरा गर्छु, सरकारको स्वामित्व भएको कुरा गर्छु, सार्वजनिक संस्थानको वित्तीय क्षेत्रको कुरा गर्छु है। त्यसमा नेपाल राष्ट्र ब्याङ्क भनेको एकदमै इम्पोर्टेन्ट होइन। अब आरतीजीले सोध्नुभएको छ नेपाल राष्ट्र ब्याङ्कको स्ट्रक्चर कस्तो हुन्छ भन्नुभएको छ। हामीले नेपाल राष्ट्र ब्याङ्कको अर्गनाइजेसन स्ट्रक्चर पनि पढ्नुपर्छ नेपाल राष्ट्र ब्याङ्कको क्लासमा होइन, त्यतिखेर हामी त्यो कुरा पढ्छौँ होइन। एनआरबीको अहिले हामी चाहिँ वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र ADBL Nepal bank limited sorry तिनवटाको के गर्छौँ हामी सबै पढ्छौँ। यसको अर्गनाइजेसन स्ट्रक्चर पनि पढ्छौँ, यसको इम्प्लोइ बायोलोजी पनि पढ्छौँ, तिनटैलाई मर्ज गरेर हेर्नुहोस् है। यहाँको पढाइको तपाईँ मेकानिजम बुझ्नु होला है, यहाँ एमिसन गुरुले पढाएको मेकानिजम, यहाँको तपाईँको जिस्ट कुरा, यो तिनटैलाई एनबिएल, आरबिबी यसरी बुझाउँछु म, एनबिएल 2 मिनट, एडिबिएल र आरबिबी, यो तिनटैको कमन के छ? इम्प्लोइ बायोलोजी भनेको कर्मचारी सेवा विनयावली। एउटा उदाहरण दिएको मैले, एउटा जस्ट उदाहरण मात्रै 2 मिनटको लागि उदाहरण सुन्नुहोस् है। यसमा हेर्नुहोस् है, तपाईँहरूले के बुझ्नु भने नि यो कर्मचारी सेवा विनयावली बनाउँदाखेरि यसमा आचरणका कुराहरू, कारवाहीका कुराहरू भन्ने कुरा कहाँबाट ल्याएको हुन्छ नि त? यो सबै लोकसेवा आयोगको तपाईँले पढ्नु भएको छैन। लोकसेवा आयोग के छ भने सङ्गठित संस्थाका सेवा शर्तहरू सम्बन्धमा त्यहाँनिर कारवाही कसरी हुनुपर्छ, आचरण के के पालना गर्नुपर्छ भन्ने कुरा लेखेको हुन्छ। हेर्नुहोस्, त्यसैलाई नै मुटु मानेर त्यसलाई नै शिरोधार्य गरेर सबैले के गर्छ भने नेपाल ब्याङ्क लिमिटेड, एडिबिएल, आरबिबी बनाएको हुन्छन्। र यो तिनटै बन्दाखेरि कहाँ पुग्छ? मैले जस्ट तपाईँलाई उदाहरण दिएको एउटा फेसबुक सुनिरहेको साथीहरूलाई, यो तिनटैले बनाएर कहाँ पुग्छ? पिएससी भनेको पब्लिक सर्भिस कमिसनको लोकसेवा आयोग पुग्छ। अनि यो लोकसेवा आयोगबाट कहाँ पुग्छ भन्दाखेरि एमओएफ भनेको कहाँ हो भने त मिनिस्ट्री अफ फाइनान्स पुग्छ। हेर्नुहोस् है, स्ट्रक्चर भनेपछि कति कुरा मिल्दो होला त। तपाईँलाई फरक फरक गरेर पढाइयो भने तपाईँ आफै कन्फ्युज, हामी पनि कन्फ्युज। तपाईँले कति धेरै पढ्नुहुन्छ, पढ्दा पढ्दा सकिँदैन, तर मर्ज गरेर पढ्नु भने तपाईँलाई जहाँ पनि काम लाग्यो। र अर्को एमओएफबाट एनआरबी गएर बल्ल घुमेर कहाँ आउँछ? यही यसमा आउँछ। हेर्नु त, भनेपछि डेभिएसन धेरै हुँदैन नि। डेभिएसन तपाईँको स्ट्रक्चरल डेभिएसन धेरै हुँदै हुँदैन। ल, यसमा ग्यारेन्टी छ। तपाईँलाई अलिकति भित्रको कुराहरू, पोलिसीका कुरा, प्राइसको कुरा होला, थोरै चेन्ज हुनसक्छ, तर मेजर डेभिएसन हुँदैन। यो हामीले यो अर्गनाइजेसन स्ट्रक्चरमा पनि त्यो हुँदैन, भनेको सङ्गठनात्मक संरचनामा पनि हुँदैन र विनियावलीमा हुँदैन। त्यसैले यो चाहिँ मैले कहाँ जोड्न खोजेँ भने एक्टमा पनि तपाईँको नेपाल राष्ट्र ब्याङ्क एक्टमा जुन कुरा सञ्चालकलाई अयोग्यता हुन्छ त्यो कुरा सम्बन्धित संस्थाको पनि अयोग्यता नै हुन्छ है। त्यसमा यो चाहिँ यो विनियावलीमा यो कुरा पनि आउँछ। जुन आचरण पालना गर्नुपर्ने हुन्छ हामीले युनिफाइडमा पढ्छौँ, त्यही आचरण के हुन्छ त्यो ब्याङ्कको कर्मचारी सेवा विनियावलीमा त्यही कुरा लागु हुन्छ। त्यही भएर तपाईँले एकदमै ध्यान दिएर पढ्नुभयो र हरेक चिजलाई चाहिँ मर्ज गर्न सक्नुभयो भने ब्याङ्किङको पढाइ खासै गाह्रो छैन। अब यसमा हाँस्नु होला, गाह्रो छैन भनेको अर्थ चाहिँ आफूले पनि घरमा हेर्नुभयो भने तपाईँलाई एउटा लेभलमा गइसकेपछि ठ्याक्कै याद हुन्छ कि अब तपाईँहरू म चाहिँ सक्छु भन्ने याद हुन्छ, म पास गर्छु, म सक्छु भन्ने तपाईँलाई एउटा कन्फिडेन्स लेभल आइसक्छ। र बाँकी भनेको तपाईँको लेखाइको कुरा हो, लेखाइको कुरालाई हामीले इक्जाम लिएर फिडब्याक गर्छौँ भनेकै छौँ है। अब हामी टपिकमा जाउँ, हामीले पढिरहेको विषयमा जाउँ है। अब मैले कहाँ पुगेको थिएँ भने समितिको काम, सञ्चालक समिति है। समिति भनेको के हो? सञ्चालक समिति भनेर बुझ्नु पर्यो। समिति भन्नाले सञ्चालक समितिको काम कर्तव्य अधिकार, सञ्चालक समिति त जहिले पनि सञ्चालक समिति भनेको समिति भन्छ है। समिति भनेकोलाई सञ्चालक समिति बुझ्नुपर्छ भनेर परिभाषामा लेखेको हुन्छ है। अब हामी गर्छौँ यसको काम कर्तव्य अधिकार है। काम कर्तव्य अधिकार मैले यो पनि पढाएँ, फेरि पनि तपाईँलाई यो नोटको लागि मेरो स्लाइडमा तपाईँको डिटेल्समा आएकै छ सबै कुराहरू, कस्तो कस्तो हुन्छ के हुन्छ भनेर मैले यसलाई मर्ज गरेर मजाले बनाइदिएको छु होइन। जुन चाहिँ तपाईँहरूलाई काहीँ पनि कुनै किताबमा पाउनु ल, कुनै पनि किताबमा तपाईँले त्यो पाउँदै पाउन्न, काहीँको पनि नोट पाउनुहुन्न, किनकि मैले यसलाई आफ्नो स्टाइलमा तपाईँको धेरै मिहिनेत गरेर एउटा तपाईँहरूलाई पनि कण्ठ गर्न सजिलो होस्, मलाई पनि पढाउन सजिलो होस्, तपाईँहरूलाई पनि इक्जाममा याद होस् र तपाईँको लेखाइको प्रेजेन्टेसन चाहिँ एकदम अरूभन्दा पृथक होस्, नवीनतम होस्, नयाँपन होस्, ताकि इक्जामिनरले ए यसले त त्यो जिस्ट कुरालाई पनि यसले आफ्नो हिसाबले ढालेर लेखेछ, ब्रिलियन्ट रहेछ, मान्छेले बुझाएर छ भन्ने होस्, रटेर आएको रहेछ भन्ने होस्। अब चाहिँ एउटा के भयो, यहाँ लेखिदिन्छु, अब ठाउँ हुन्छ नीति निर्माण हो। के भयो, एउटा उसले नीति निर्माण गर्ने भयो। के के नीति निर्माण गर्ने हो त? मौद्रिक नीति, मौद्रिक नीति, अनि अर्को के छ? विदेशी विनिमय नीति। दुईटा मेजर पोइन्ट कसैले पनि नछुटाउनुला। मौद्रिक भनेको देशभित्र कसरी सञ्चालन हुन्छ भन्ने कुरा, विदेश डिलिङ गर्ने, विदेशीको रेट कायम गर्ने, विदेशीसँग ट्रेडको कुरामा चाहिँ केले गर्छ? विदेशी विनिमय नीति है। विदेशी भनेको विनिमय भनेको एक्सचेन्ज, विनिमय नीति। हेर्नुहोस् है, यो आफैमा एउटा दुईवटा पोइन्ट हो नि। फेरि के हो ल, यो आफैमा एउटा दुईवटा पोइन्ट हो। यो चाहिँ तपाईँले सञ्चालकको काम भनेको नीति निर्माण अन्तर्गत मौद्रिक नीति निर्माण गर्नु, विदेशी विनिमय नीति निर्माण गर्नु भन्ने हो है। अर्को हेर्नुहोस् है, यसमा यसैमा के भयो भने यो सुपरियर पावर हो नि त यो। यसले के गर्छ भने सिक्काहरू निकाल्छ, सिक्का निकाल्ने, सिक्का नोट के गर्ने, निष्कासन गर्ने। होइन त, सिक्का र नोट यसले निकाल्ने भने है। यस्तै गरी गोलो गरी तपाईँले चाहिँ घरमा अहिले बसिरहेकोलामा टक्क बनाउनु होला है। किनभने मैले हरेक लेख्न थालेँ भने यो टाइम धेरै लाग्छ, तर तपाईँहरू चाहिँ इक्जाममा चाहिँ यो नीति निर्माणमा यो भयो भनेर बनाउनु होला है। मैले यहाँनिर त्यसै तपाईँलाई बनाएको छु। हेर्नु त, नोट्स यसमा तपाईँले के लेख्नु पऱ्यो, यो पुरै लेख्नु पऱ्यो। यसमा नोट अथवा सिक्का निष्कासन गर्ने, त्यसको कसरी निष्कासन गर्ने, त्यो नीति निर्माण गर्ने। सिक्का नोट चाहिन्छ नि त पैसा रेगुलेसन हुनेको लागि। त्यो पैसाको लागि चाहिँ उसले के छ भने कसरी निकाले त, के राखेर निकाल्ने, तपाईँले बुझ्नु भन्नु होला, सुन राखेर निकाल्ने कि चाँदी राखेर निकाल्ने भनेको नि। र हामीलाई मतलब भएन है के राख्ने भनेको, तर उसले के राखेर निकाल्ने, सुन कति पर्सेन्ट हुनुपर्छ, चाँदी कति पर्सेन्ट हुनुपर्छ, ट्रेजरी बोन्ड राखेर निकाल्ने हो कि विदेशी मुद्रा राखेर निकाल्ने हो कि, त्यसको बापत होइन, त्यो चाहिँ उसले के गर्छ, नीति तर्जुमा गर्छ, बुझ्नुभयो होइन। अनि अब ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले सुपरभिजन, निरीक्षण तथा के गर्छ, अनुगमन गर्ने के गर्नु पऱ्यो, नीति बनाउनु पऱ्यो। भनेको यसलाई मैले बोर्ड लेखिदिएँ। बोर्ड भनेको समिति भयो, एउटा के भयो, पोलिसी भयो। हेर्नुहोस् है, एउटा के भयो, ब्याङ्कहरूको ब्याङ्कको पोलिसी भयो। अर्को के भयो, पेपर र कोइन भनौँ, पेपर कोइनको पोलिसी भयो। अर्को के भयो, मोनिटरी पोलिसीको कुन भयो, मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी, अहिलेको कुराहरू आयो हेर्नुहोस्। फरेन एक्सचेन्ज पोलिसी भयो। अनि अर्को भनेको वाणिज्य ब्याङ्कलाई कसरी लाइसेन्स दिने, कसरी रद्द गर्ने भन्ने पोलिसी। वाणिज्य ब्याङ्कलाई के गर्नु पर्यो, लाइसेन्स र रद्द गर्ने पोलिसी। ठिक छ। यस्तो खालको तपाईँले बनाउनु भयो भने 1 2 3 4 5 6वटा भयो। पोलिसी अन्तर्गतै 6वटा पोइन्ट बन्यो। लेख्न पनि टाइम लाग्दैन हेर्नुहोस्, तपाईँ लेख्दै गऱ्यो भने त्यो पनि टाइम लागेन नि, र अरू कुरा पनि काम लागेन। अब हामी यहाँ अहिलेकै कुरा हेर्नुहोस् है, मैले यो यसलाई एक तपाईँको एक्टलाई मैले कम्बाइन गरेर यहाँ लेखेको छु, त्यसमाथि पनि मैले तपाईँलाई गोलो बनाइदिएँ। भनेपछि एक्ट तपाईँले 3 पल्ट लेख्नुभयो भने तपाईँलाई कण्ठ हुन्छ। अरू विषय त कुरै छोडिदिनुहोस्, अरू विषय त सुन्दै आउनुपर्छ, देख्दै आउनुपर्छ, तपाईँको जीवनसँग मिल्छ भने कति कुराहरू तपाईँको लाइफसँग मिल्छ, तपाईँको कलेजसँग मिल्छ होइन, तपाईँले अफिस इमेजिन गरेर गर्न सक्नुहुन्छ। एक्ट त मिल्दै मिल्दैन नि, एक्ट त हरेकभन्दा पृथक हो नि, हरेक पोइन्टै नयाँ नयाँ हो नि। यसलाई त हामीले फर्मुला बनाएर लेख्न सक्छौँ भने अरूलाई किन सक्दैनौँ त? अरूलाई किन हामी लिङ्क गर्न सक्दैनौँ? हरेकलाई त्यसरी लिङ्क गरेर हेर्नुपर्छ। र इक्जाममा लेख्दाखेरि सर एउटा 5 चोटि 10 चोटि 20 चोटि लेखिसकेपछि इक्जाममा लेख्ने प्याटर्न तपाईँले बुझ्नुहुन्छ। तपाईँहरूले नलेज भइसकेपछि लेख्न त मजाले आउँछ। हेर्नुहोस्, गाडी चलाउन जानेपछि, बाइक चलाउन जानेपछि जानलाई ठुलो कुरो हुँदैन नि, नजानेपछि मात्रै ठुलो कुरा हुन्छ, जानेपछि 4-5 दिनमा सिकिहाल्छ उसले। त्यस्तै हो यो। अब हामी अब नियमन बनाउने कुराहरू, अब नियमन गर्नु पऱ्यो नि त ब्याङ्कहरूको नियमन, ब्याङ्कहरूलाई कसरी नियमन गर्ने त भनेको त्यसको पनि नीति निर्माण गर्ने, निर्माण लागू गर्ने भन्छ। ब्याङ्कहरूमा कस्तो नियमन गर्ने, सञ्चालन कस्तो गर्ने भनेको अघि अब लाइसेन्सिङ दिने कुरा र रद्द गर्ने कुरा है अहिले चाहिँ। अब यो नियमन गर्ने कुरा भनेको त्यसको पोलिसी के हुनु त? म जहिले भन्छु बोर्डले के गर्छ भने पोलिसीको कुरा गर्छ बोर्डले, टप लेभलले, र सिओ भनेको एक्जिक्युटिभ कमिटी भनेको उसले त्यो कुरा कार्यान्वयन गर्छ है। अब के भयो उसले ब्याङ्कको कसरी सञ्चालन गर्ने त्यो चाहिँ उसले नीति बनाउँछ भन्छ है। अब अर्को उसले के गर्ने भयो हेर्नुहोस् है, समिति, यसलाई मैले अझ क्याटेगोरी गरेर तपाईँलाई बनाइदिन्छु है। उसले के गर्नुभयो ब्याङ्कलाई यहाँ गएर ब्याङ्कको के गर्ने भयो उसले अब रेगुलेसन, नेपालीमा लेख्नुपर्छ भने भनिदिनुहोस् होला, म लेखिदिन्छु है, त्यहाँ तपाईँले कमेन्टमा लेख्नुहोस् नेपालीमा, सर नेपालीमा लेखिदिनुहोस् मलाई भनेर भन्नुभयो भने कुनै ठुलो कुरा भयो भने ट्याक्क लेखिदिन्छु म नेपालीमा। तपाईँलाई एक्ट नेपालीमा लेखे भयो, अङ्ग्रेजीमा लेखे भयो, एज your विस है। भनेको ब्याङ्कको नियमन भनेको है, ब्याङ्कको नियमन भनेको यसको के गर्छ, यसको के गर्ने पोलिसी बनाउने, पोलिसी बनाउने कसको बनाउने, ब्याङ्कको कसरी नियमन। नेपालीमा लामो तरिकाले लेख्न तपाईँलाई म सिकाइदिइहाल्छु नि यो, तर तपाईँले इक्जाममा लामो लेख्यो भने के हुन्छ नि, हाम्रो मालबहादुरजीले भन्नुभएको छ होइन, ओलीजीले भनेको लामो लेख्नलाई केही गर्छ समितिले, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले हेर्नुहोस् है, ब्याङ्कको वित्तीय क्षेत्रको वित्तीय संस्थाको नियमन निरीक्षण गर्ने के गर्छ, पोलिसी नीति निर्माण गर्दछ। आएन ल्याङ्ग्वेज तपाईँ जसरी लेखे पनि भयो, यो पोइन्टमा तपाईँको ल्याङ्ग्वेज एउटा फर्मेट लेख्ने हो, माथिको पृष्ठभूमिमा तलकोमा चाहिँ फरक हुन्छ। यो एक्टमा लामो लामो ल्याङ्ग्वेज अलिक कथा लेख्दाखेरि पनि फेरि हामी धेरै लेख्न थाल्छौँ, मिस्टेक हुन्छ होइन, तर एक्टमा चाहिँ ठ्याक्कै टु the point, ठ्याक ठ्याक समितिले। अब यसैलाई म एउटा बनाइदिन्छु ल, यसलाई बनाइदिन्छु, तपाईँले यस्तै खालको हेर्नु होला है। सञ्चालक समितिले, ल यो एउटा पोइन्ट, एउटा मापदण्ड पोइन्ट है, यसै गरी सरर लेख्नुपर्छ है। सञ्चालक समितिले होइन वित्तीय संस्थाको नियमन निरीक्षण, यो सबै सार्नुहोस् है, र